केपी शर्मा ओली नेतृत्वको सरकारले काम गर्न नसक्दा जनता अहिले निराश भएको नेता झलनाथ खनालको आरोप। डाक्टर बाबुराम भट्टराई जसपा फुटाएर नयाँ दल खोल्दै, कसको छ त साथ, यसबारे पुरा जानकारी। काङ्ग्रेसका उपसभापति धनराज गुरुङ चढेको गाडी ठूलो दुर्घटनामा। महाकाली नदी किनारा तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। 72 जिल्ला बाढी र पहिरोको जोखिममा। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईबीच समझदारी, हाँसेरै आफआफ्नो बाटो लाग्ने। केपी शर्मा ओलीलाई भेटेर वामदेव गौतमले भने, तत्काल एकता सम्भव नभए पनि चुनावी मोर्चा बनाऊ। देशभर पहिरोका कारण 1.5 दर्जनभन्दा बढी सडक अवरुद्ध, सवारी आवागमन समेत प्रभावित। चितवनका 50,000 घर परिवार बाढीको जोखिममा। मोरङमा बाढीको कहर, 1718 परिवार विस्थापित, सबैभन्दा बढी विराटनगर महानगरपालिकामा। अरबौंको चलखेल गरेर सरकारले आयल निगम व्यापारीको हातमा दिने तयारी गरिरहेको काङ्ग्रेसकै नेता रामचन्द्र पौडेलको गम्भीर आरोप। 5 जना मृत अवस्थामा फेला, वर्षाको कारण घर र पर्खाल भत्किँदा 3 जनाको मृत्यु। मन्त्री पदबाट हटेपछि नेत्री रामकुमारी झाँक्री टिकटक लाइभमा व्यस्त। प्रतिनिधि सभा र प्रदेशसभा चुनाव समयमै हुने प्रधानमन्त्री शेरबहादुर देउवाको ठोकुवा। बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध सत्तारूढ दलले नै गरे हस्ताक्षर सङ्कलन। सरकारले आयल निगमलाई व्यापारीको हातमा दिन लागेको काङ्ग्रेसका यी नेताको गम्भीर आरोप। बलात्कार प्रतिकार गर्दा देवरबाट भाउजूको क्रूर हत्या। देश श्रीलङ्काको दिशामा जान लागेको निष्कर्ष निकाल्दै काङ्ग्रेसकै नेता शेखर समूहले देख्यो विद्रोह। आगामी 3 दिन उच्च सतर्कता अपनाउन विज्ञहरूको आग्रह। विपद प्रतिकार्यका लागि पूर्व तयारी गरेर बस्न सरकारवाला निकायलाई गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। ट्राफिक जामका कारण धान दिवस मनाउन नपाएको राष्ट्रपति विद्यादेवी भण्डारीको गुनासो। 60% सिट लिएर तालमेल गर्न काङ्ग्रेसमा निकै ठूलो दबाव। देशका धेरै स्थानमा वर्षा, बाढी पहिरोको जोखिमप्रति सचेत रहन आग्रह। र देश श्रीलङ्काको दिशामा जान लागेको निष्कर्ष निकाल्दै काङ्ग्रेसकै शेखर समूहले प्रधानमन्त्री देउवा विरुद्ध गर्यो निकै खतरनाक विद्रोह, जताततै निकै ठुलो हलचल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइराला समूहले देश श्रीलङ्काको दिशामा जान लागेको निष्कर्ष निकालेको छ। आज अनुपम फुडल्यान्ड 32 पुतलीमा आयोजना गरेको आफूपक्षीय भेलाले यस्तो निष्कर्ष निकालेको काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले बताएका छन्। देश 6 महिनापछि श्रीलङ्काको दिशामा जान सक्ने देखिएको छ। हामीले यस्तो खतरा देखिसकेका छौँ। बैठकपछि एक कार्यक्रममा कुराकानी गर्दै भण्डारीले भने देशलाई 30 वर्ष बीच अराजकतातर्फ लाने गतिविधि भएको बताएका छन्। भण्डारीले युवाहरू आक्रामक रूपमा राजनीतिक आउनुलाई रचनात्मक विद्रोहको संज्ञा दिएका छन्। उनले युवाहरू रचनात्मक विद्रोह देशका लागि आवश्यक भएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अरबौंको आर्थिक चलखेल गरेर देउबा सरकारले नेपाल आयल निगमलाई पनि व्यापारीको हातमा दिने तयारी गरेको गम्भीर आरोप लगाएका छन्। 64औं संसद दिवसको अवसर पारेर पूर्व सभामुख समेत रहेका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारमाथि उक्त आरोप लगाएका हुन्। नेपाल आयल निगम व्यापारीको हातमा दिएर अरबौं कमाएर राजा बन्ने ध्यानमा सरकारमा रहेका मन्त्रीहरू लागेको भन्दै उनले गम्भीर आपत्ति जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई आफूले आयल निगम व्यापारीलाई दिन लागेको हो भन्ने प्रश्न गर्न चाहेको उल्लेख गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले यो विषयलाई सञ्चार माध्यमहरूले अगाडि ल्याउनु पर्ने बताएका छन्। उनले भने, आज पनि फेरि म सुन्दैछु, प्रधानमन्त्री देउबाजीलाई सोध्न मन लागेको थियो, तपाईँ मिडियाहरूको माध्यमबाट एउटा कुरा जाओस्, आयल निगमलाई पनि व्यापारीको हातमा दिने चलखेल भइरहेको छ रे। तपाईँहरूलाई म सुनाउन चाहन्छु त्यो चलखेलहरू जे हुन्छ नि, यो चलखेलको पछाडि करोडौँ होइन अरबौँ कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ र भनेर उनले प्रश्न गरेका छन्। नेता रामचन्द्र पौडेलले नेपालमा सधैँ मलको हाहाकार किन हुन्छ भन्दै सरकारसँग प्रश्न गरेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले किसानहरूलाई अझै मलको व्यवस्थापन गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। उनले समाजवादको ठुल्ठुला गफ दिने ठुला दल र तिनका नेताहरूले किसानलाई मलको मारमा पारेको दुःख देख्दा आफूलाई रुने मन लाग्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता वर्षाको कारण घर र पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको छ। भक्तपुर, स्याङ्जा, कञ्चनपुर, प्युठानमा वर्षाको कारण घर र पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको हो। भक्तपुरको सूर्यविनायक नगरपालिका 10 चितापोल लुका स्थित कान्छा श्रेष्ठको घर आँगनमा लगाइएको पर्खाल वर्षाको कारण भत्किँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँ बस्ने 66 वर्षीय नारायण देवी थापा रहेकी छिन्। उनको पुरिएर बुधबार साँझ मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पर्खाल नजिकै हिँडिरहेको अवस्थामा पर्खाल भत्किएर पुरिएकी उनको स्थानीय र प्रहरी बेत जागिरबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा उनको शव फेला परेको हो। यसैबीच यता स्याङ्जाको गल्याङ नगरपालिका 10 डुबिनी डाँडा बस्ने ढाकाराम भट्टराईको धनसार वर्षाको कारण भत्किँदा पुरिएर एक जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही धनसारमा सुतेकी उनकी छोरी 12 वर्षीय रेखा भट्टराई रहेकी छिन्। उनको बुधबार मृत्यु भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता कञ्चनपुरको बेदकोट नगरपालिका 5 पोलखरी भन्ने गोमा सातको घर वर्षाको कारण भत्किँदा पुरिएर सोही घर बस्दै आएका लालबहादुर खुनाकी 1 वर्षीय छोरी करिश्मा खुनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। घर भत्किँदा गम्भीर घाइते भएकी उनको महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगरमा उपचार भइरहेको छ। देशैभरि बाढी र पहिरोले गर्दा जताततै बितन्ड मचाएको छ। दर्शक महानुभावहरू, यसैबीच 5 जना मृत अवस्थामा फेला परेका छन्। पर्सा, बझाङ, कञ्चनपुर, प्युठान र मकवानपुरमा 5 जना व्यक्तिहरू मृत अवस्थामा फेला परेका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ दल खोल्ने भएका छन्। अध्यक्ष उपेन्द्र यादवसँगको समझदारीमा नै डाक्टर बाबुराम भट्टराई पार्टीबाट अलग हुन लागेका हुन्। उनले आज या भोलिभित्रै नयाँ दल दर्ता गर्ने चर्चा सुरु भएको छ। यादव र भट्टराईबीच हिजो मध्यराति भएको समझदारीमा दुवैजना अलग अलग हुने सहमति बनेको हो। जसअनुसार अहिले पार्टीको नाम र चुनाव चिन्ह उपेन्द्र यादव पक्षसँगै हुनेछ। पछिल्लो समय डाक्टर बाबुराम भट्टराईले पार्टीमा आफ्नो पक्षको बहुमत रहेको दावी गर्दै आएका थिए। उनले पार्टी विभाजन गराउने गरी क्रियाकलाप अगाडि बढाएपछि भने यादवको साथ छोडेर डाक्टर बाबुराम भट्टराईको पक्षमा खुलेका सांसदहरू भने ब्याक भएका थिए। अहिले डाक्टर बाबुराम भट्टराईले नयाँ दल दर्ता गर्दा जसपाबाट को को संसदमा जालान् भन्ने चासोको विषय बनेको छ। यादव पक्षले भने अहिले कृषि मन्त्री समेत रहेका सांसद महेन्द्र राई यादवदेखि सांसदहरू राजकिशोर यादव र अमृता अग्रहरी डाक्टर बाबुराम भट्टराईको नयाँ दलमा जान सक्ने अड्कलबाजी गर्न थालेका छन्। पछिल्लो समय महेन्द्र राय, राजकिशोर यादव उपेन्द्रसँग असन्तुष्ट छन्। उनीहरूबीच बोलचाल समेत बन्द भएको यति बेला चर्चा चलेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ चढेको गाडी ठूलो दुर्घटना हुनबाट जोगिएको छ। बिहिबार बिहान ओखलढुङ्गाबाट काठमाडौँ आउने क्रममा गुरुङ सवार बा 19 च 1839 नम्बरको स्कर्पियो रामेछापको गोड गाउँमा दुर्घटना भएको हो। उपसभापति धनराज गुरुङले गाडी अगाडि ढुङ्गाको ओत लाग्न पुगेकाले ठूलो दुर्घटनाबाट जोगिएको जानकारी दिएका छन्। उनले भने, रामेछाप गोगनेमा हामी चढेको गाडी अचानक सडक किनाराबाट तल गयो, तर अगाडि ढुङ्गाको ओत लाग्न पुगेकाले ठूलो दुर्घटनाबाट बचेको उनले बताएका छन्। भगवानको कृपाले हामी सबै सकुशल रहेको उनले बताएका हुन्। काङ्ग्रेसका नेता रत्न कार्कीका अनुसार स्कर्पियोमा उपसभापति धनराज गुरुङ, सानुबाबु महार्जन र उनी सवार रहेका थिए। काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप सुनुवारको धर्मपत्नीको निधन भएकाले परिवारजनप्रति समवेदना प्रकट गर्न गुरुङ बुधबार ओखलढुङ्गा जिदी देम्बा गाउँपालिका स्थित खिजीफटाले गएका थिए। कार्कीका अनुसार आज मन्थली फर्किने क्रममा गोठगाउँको गोगने पानी भन्ने ठाउँमा चौर नजिकै गाडी चिप्लिएर सडक मुनि पुगेको थियो। उनीहरू ठूलो कालले बचेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर वामदेव गौतमले तत्काल एकता सम्भव नभए पनि चुनावी मोर्चा बनाऊ भनेर प्रस्ताव अगाडि सारेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमबीच बिहिबार भेटवार्ता भएको छ। मङ्गलबार नयाँ दल गठन गरेका वामदेव गौतम एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न ओली निवास बालकोट पुगेका हुन्। बिहिबारको भेटमा दुई नेताबीच वाम एकता चुनावी मोर्चा निर्माण गर्ने लगायतका विषयमा कुराकानी भएको वामदेवका सहयोगी दीपक टमताले जानकारी दिएका छन्। उनका अनुसार पार्टी एकता तथा चुनावी मोर्चा निर्माण गर्ने कुरामा ओली पनि सकारात्मक देखिएको जानकारी प्राप्त भएको छ। यसैबीच यद्यपि उनी अझै वाम एकताको पक्षमा रहेका छन् त नयाँ दल गठबन्धनपछि पनि वाम एकताको अभियानलाई उनले निरन्तरता दिने बताइरहेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेपाल नेकपाको विभाजनपछि पुनः वाम एकताको अभियान सञ्चालन गरेका गौतमले हालै मात्र नयाँ दल गठन गरेका हुन्। दर्शकबिन यसैबीच यता चितवनका 50,000 घर परिवार बाढीको जोखिममा परेका छन्। जिल्लामा बाढी पहिरोबाट 50,500 घर परिवार जोखिममा परेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार्य योजना परामर्शदाता बलराम लुइटेलका अनुसार जिल्लाका 7 पालिकाका 2 लाख भन्दा बढी नागरिक वर्षातका कारण प्रभावित बन्ने देखिएको बताएका छन्। बाढीबाट भरतपुर महानगरपालिकाका बढी प्रभावित हुने देखिएको छ। भरतपुर महानगरपालिकामा 30,000 परिवार प्रभावित बन्ने अवस्था रहेको उनले जानकारी दिएका छन्। यस्तै माडी नगरपालिका 4,500 परिवार, रत्ननगरका 5,000, कालिका नगरपालिकाका 1,050, खैरनी नगरपालिकाका 320 र राप्ती नगरपालिकाका 11 घर परिवार प्रभावित हुने र विस्थापित हुन सक्ने आकलन गरेको जानकारी प्राप्त भएको छ। बाढी र पहिरोको खतरा बढेकाले सतर्कता अपनाउन प्रमुख जिल्ला अधिकारी आशामान तामाङले आग्रह गरेका छन्। उनले भने नारायणी र राप्ती नदीका कारण जोखिम बढेको छ। जोखिम न्यूनीकरणको तयारीमा जुटेका छौँ। उद्धारका लागि सुरक्षा निकायलाई सतर्क रहन निर्देशन समेत दिएको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री सामाजिक सञ्जाल टिकटकमा व्यस्त देखिन थालेकी छिन्। असार 12 गते सहरी विकास मन्त्रीबाट राजीनामा दिएसँगै नेत्री रामकुमारी झाँक्री टिकटकमा देखिन थालेकी हुन्। मन्त्री हुनुअघि टिकटकमा धेरै व्यस्त भएको भन्दै उनको आलोचना र चर्चा हुन गरेको थियो। तर गत असोजमा मन्त्री भएसँगै उनी टिकटकमा देखिएकी थिइन्। भर्खरै मन्त्री पदबाट हटेकी रामकुमारी झाँक्री टिकटक लाइभमा देखिएकी छिन्। उनले टिकटकका प्रयोगकर्ताहरूले राखेको जिज्ञासा दिँदै मज्जा लिएकी छिन्। एक प्रयोगकर्ताले एमालेमा फर्किएको हो भन्ने प्रश्नमा उनले समाजवादीमै रहेको जानकारी दिएकी छिन्। लगायत उनले आफूलाई रोज पठाउनेहरूलाई धन्यवाद समेत दिएकी छिन्। उनको नामबाट खोलिएका आइडीबाट विभिन्न समयमा विभिन्न परिस्थितिमा बनाएका टिकटकहरू हेर्न सकिन्छ। दर्शकबिन यसैबीच यता बलात्कार प्रतिकार गर्दा देवरबाट भाउजूको क्रूर हत्या हुन पुगेको छ। दार्चुलाको सैडचिकर नगरपालिका 1 बलारकी गौतम कुमारी खडा लगायत 25 जेठको बिहान 4 बजेतिर उठ्दा घरमा आमा उभिना थिएनन्। बरु आमा खोज्दै हिँड्दा उनले काका नाता पर्ने भोजराज खडायत हस्याङ फस्याङ गर्दै घरतिर आइरहेको देखिन्। अरू बेला पनि घरमा आइराख्ने भएकाले उनले काकालाई आमाबारे सोध्न खोजिन्। हातमा मोबाइल लिएर आमाको नम्बरमा डायल पनि गरिरहेकी थिइन्, तर मोबाइल देख्ने बित्तिकै उनले गोम्तीलाई लखेट्न थालेछन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी प्रतीक विष्ट भन्छन्, केही बेर खेदाउँदा पनि समात्न सकेनछन्। नजिकै रहेको दशरथ खडा लगायतको घरतर्फ जाने बाटो हुँदै खोलातिर पुगेपछि फर्किएर फेरि माथि आएछन्। गोम्तीले चाहिँ अलि तल पुगेपछि घरमाथि घर छेउमा आगो बलिरहेको देखिन्। काका पनि त्यतै गएकाले उनको मनमा चिसो पस्यो। छिमेकीलाई पनि बोलाइन् र आगो बालेतिर लगेकी थिइन्। त्यहाँ पुगेर हेर्दा घरबाट 50 मिटर पर मकैबारीमा खरले आधा जलेको अवस्थामा आमा उभिनाको शव देखिन्। दर्शकबिन यसैबीच छेउमै पुरुषको कट्टु, दुईवटा ढुङ्गा र छरिएका खरका त्यान्द्राहरू रहेका थिए। दर्शकबिन यसैबीच बलात्कारको प्रतिकार गर्दा क्रूर हत्या गर्न पुगेको उनले खुलासा भएको छ। स्थानीयवासीले प्रहरीलाई दिएको बयान अनुसार भाउजू अभिना र देवर भोजराज बीच पहिलेदेखि एक अर्का बीचको घरमा आउजाई भने गइरहेको थियो। अभिनाका श्रीमान 7 वर्ष पहिले बितेका थिए। उनका 3 छोरी र 1 छोरा छन्। तीमध्ये एक छोरीको विवाह भइसक्यो। छोरा वैदेशिक रोजगारीमा छन्। बाँकी रहेका दुईजना घरमै थिए। भोजराज ताई स्थानीय चमेली जलविद्युत आयोजनामा सुरक्षा गार्डका रूपमा काम गर्थे। उनी केही समय भारत रोजगार गरेर गाउँ फर्किएका थिए। घटनाको अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा रहेका भोजराजको बयान अनुसार घटना भएको दिन बिहिबार दिउँसो पख 2 बजेतिर उनी काम सकेर घरतिर फर्किँदै थिए। बाटोमा पर्ने भाउजूको घरको आँगनमा पुगेपछि उनले भित्रतिर बत्ती बलिरहेको देखे। घरको मूल ढोका खुल्ला थियो, कोठाभित्र लाइट बलिरहेको थियो। उनले प्रहरी समक्ष बयान दिँदै भनेका छन्, सुत्ने कोठामा केही सामान खोजे जस्तो गरेर उभिएको देखिएपछि मैले भाउजूलाई बोलाएको थिएँ। त्यति बेला आफूसँग भाउजू गफ गर्न पनि तयार नभएपछि डर त्रास देखिए र बाहिर बोलाएको उनले बयान दिएका छन् र हत्या गरेको बताएका छन्।